जिबी राई कहाँ छन् भन्ने कुरो देशैलाई थाहा छ, तर होइन उहाँलाई पनि थाहा छ।
रवि दाईलाई थाहा छ भन्दै अहिले पीडितहरू सडकमा आएको अवस्था छ।
म त अब ठुला सहकारीहरूको मुद्दा हेरेको कारणले गर्दाखेरि मैले केसम्म जानकारी पाएको छु भने ठुला पार्टीका ठुला नेताहरू आज पनि ती सहकारीहरूबाट लिएर गएका गाडी चढिराख्नु भएको छ। एकातिर त्यो छ। अर्को
कसले चढाएको छ त्यो ठुला गाडी? ठ्याक्क खोलिदिनुहोस् न त।
नेपाली काङ्ग्रेसका मान्छेहरू त यतिसम्म गर्न सक्दार छन्, नेपाली नागरिकलाई अनागरिक बनाएर विदेश पनि पठाउन र बेच्न सक्दार छन् भने जिबी राईलाई भगाएको उनीहरूले हुनसक्छ भन्ने कुराको शङ्कालाई बल किन पुग्छ भने नि रामरी खतिवडा लगायतका मान्छेहरूका पार्टनर हुनु नि, किनभने नि
त्योभन्दा नजिकका साथी त रविकै हुन् नि होइन जिबी राई?
होइन रवि त पछि जोडिएका हुन्, तपाईँको बालसखा त उनी हुन् नि त। बालसखा जति प्यारो पछि जोडिएका साथीभाइ हुन्छन् र जिबी राई हामीले पनि जानकारी पाएको कुरा उनी मलेसियामा छन् भन्ने कुरो सबैलाई थाहा छ। सदनमा हामीले कानुन बनाउन पठाएका मान्छेहरू यतातिर अल्झेर आएका छन्, के लिएर आउँछन् हेरौँ न त। हामी दिने दिन तयार, लिने लिन तयार, तर आज विडम्बना के भएको छ भने त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि सञ्चालकहरूलाई फ्रिक्वेन्टली काम गर्न दिएको अवस्था छैन। सहकारीहरू हल्लै हल्लाले चल्ने र सहकारीहरूमा जब केही हल्लाहरू चल्छन् कुनै पनि सहकारीका विषयमा, सहकारीमा रकम जम्मा गर्ने सहकारीका सदस्य साथीहरूले के गर्नुभयो भन्दा एकैपटक उहाँहरूले सहकारीबाट रकम मागेर आउनुभयो। सुपुर्दगी सन्धि भएको छ भने पनि ठुला इन्भेस्टरहरूलाई मलेसियाले आफ्नो देशबाट बाहिर जुनसुकै देशको मान्छे होस् जिम्मा लाउन चाहँदैन। उसले फरार भएको समय चाहिँ अघिल्लो सरकार हुँदैको समय हो, त्यसलाई चाहिँ हामीले आधिकारिक मान्नु पर्यो। जो जो सहकारीहरू समस्याग्रस्त घोषित सहकारीहरू छन् यी सहकारीहरूको सम्पत्ति अथाह छ। हेर्नुहोस्, सुदूर बस्नेतकै कुरा गर्नुहुन्छ भने 276 रोपनी जग्गा उसँग अहिले पनि छ। कम्तीमा हिजो हो उनीहरूले नर्म्समा चलेनन्, सहकारी ऐन नियमभन्दा विपरीत गरे, तर त्यसलाई लगाम लाउने हाम्रो सरकारी निकाय खोइ त कहाँ थियो त?
भनेपछि यो सरकारले यो सहकारीको समस्यालाई समाधान गर्न सक्ने ल्याकत राख्दैन कि चाहँदैन?
सरकारले चाहँदैन। किन सरकारले चाहँदैन भने सरकारमा संलग्न भएका जुनसुकै पार्टीका मान्छे हुन्, यो वा त्यो रूपमा सिनमा वा अनसिनमा सबै मान्छेहरू सहकारीको रकम हिनामिना गर्नलाई उद्धतै थिए। ती मान्छेहरूको कारणले गर्दाखेरि पनि अहिले नयाँ मान्छेहरूलाई हामीले भन्नु जरुरी छैन, पुरानाहरूले नै बढी समस्या जन्माएको अवस्था छ।
टिभी सञ्चालन गर्दै गर्दाका रवि लामिछानेका सहयात्री जिबी राई त्यो बेला फरार रहेका छन्। उनले आकाश पताल जहाँबाट भए पनि खोजेर ल्याउँछु भन्नुभएको थियो। गृहमन्त्री भएको 100 दिन पुरा भइसक्यो। धेरैले जिबी राई पक्राउ परेपछि मेरा पनि पोलहरू खुल्छन् भनेर रवि आफैले संरक्षण गरिरहेका छन् भन्ने आरोप लगाइरहेका छन्। के लाग्छ तपाईँलाई चाहिँ?
अब यसो शङ्का लिनेहरूले शङ्काको सुविधा पाइन्छ, शङ्काको सुविधा लिन पाइयो। र अब उहाँले के आधारमा भन्नुभएको थियो म आकाश पताल जहाँ भए पनि ल्याउँछु भनेर, तर जिबी राई कहाँ छन् भन्ने कुरो देशैलाई थाहा छ, तर होइन उहाँलाई पनि थाहा छ जिबी राई मलेसियामा छन् भन्ने कुरा मैले तपाईँहरूलाई पनि भने, हामीले पनि जानकारी पाएको कुरा उनी मलेसियामा छन् भन्ने कुरो सबैलाई थाहा छ।
रवि दाईलाई थाहा छ भन्दै अहिले पीडितहरू सडकमा आएको अवस्था छ।
समस्या कहाँ छ भन्दा समस्या कानुनमा छ। किन मलेसियासँग नेपालको सुपुर्दगी सन्धि छैन। र मलेसियामा तपाईँहरूले बुझ्नुहोला, मलेसियामा ठुला इन्भेस्टरहरूलाई तपाईँले जतिसुकै टाउको फोर्नुहोस्, सुपुर्दगी सन्धि भएको छ भने पनि ठुला इन्भेस्टरहरूलाई मलेसियाले आफ्नो देशबाट बाहिर जुनसुकै देशको मान्छे होस् जिम्मा लाउन चाहँदैन उसले। किनभने त्यहाँ मैले जानकारी पाएअनुसार जिबी राईले ठुलो लगानी मलेसियामा पनि गरेका छन्। मैले जानकारी पाएअनुसार त्यो लगानी उनका त्यहाँ थुप्रै हाउसिङ कम्पनीहरूमा लगानी छ, अन्य म्यानुफ्याक्चरिङ कम्पनीहरूमा पनि लगानी छ भन्ने कुरो जानकारीमा आएछ। त्यसरी लगानी गरेर बसेको ठुलो इन्भेस्टर जसले त्यहाँ ट्याक्स तिरिरहेछ त्यसलाई ऊ सुपुर्दगी गरेर दिन चाहँदैन कि। अनि अर्को कुरा त फेरि मलेसियासँग हाम्रो सुपुर्दगीको ट्रिटी नै छैन, सुपुर्दगी सन्धि नै छैन। सुपुर्दगी सन्धि नभएको देशलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि केही गर्न सक्दैनौँ।
विगतमा मलेसियाबाट कुनै अपराधीहरू नेपाल ल्याएको, पक्राउ गरी नेपाल ल्याएको त्यस्तो कुनै पनि उदाहरणहरू छैन, कसैले पक्राउ गरेका छैन अहिलेसम्म।
मेरो जानकारीमा त्यो चाहिँ छैन होइन। ल्याएको भए पनि नेपाल त्यो मलेसियन सरकारले त्यहाँ उसको देशमा इन्भेस्ट नगरेका मान्छेहरू र इन्भेस्टरभन्दा बाहिरको कुनै अपराधी छ भने त्यसलाई जिम्मा लाएर पठाएको भए पनि इन्डिया थ्रु पठाएको होला, किनभने इन्डियामा ट्रिटी छ, इन्डियासँग उसको ट्रिटी छ, इन्डिया थ्रु पठाएको होला, सिधै नेपाललाई चाहिँ उसले जिम्मा लगाएको छैन।
जस्तो रवि लामिछाने आफैले के भने अघिल्लो सरकारले चाहिँ उनलाई फरार गराएको भन्ने आरोप लगाए। अहिले पनि प्रधानमन्त्री तिनै प्रचण्ड छन्, त्यति बेला पनि प्रधानमन्त्री तिनै प्रचण्ड थिए। यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन मिल्छ रवि लामिछानेले?
होइन। यसो अब उहाँको जिम्मेवारी र गैर जिम्मेवारी के हो त्यो अभिव्यक्ति त मैले भन्न सकिनँ, तर फरार गराएको विषय, फरार भएको या गराएको जे भने पनि फरार भएको समय चाहिँ अघिल्लो सरकार हुँदैको समय हो, त्यसलाई चाहिँ हामीले आधिकारिक मान्नु पर्यो।
सरकार त अहिले पनि त्यही छ नि त।
सरकार यस्तो छ अहिले त्यो कोलुसन छैन नि त सरकारमा।
फरक पात्रहरू छन् अहिले, फरक पार्टीको त्यहाँ चाहिँ सहभागिता छ। अघिल्लो सहभागिता भएका पार्टीहरू अहिले छैनन्, त्यही सहभागिताबाट
भनेपछि नेपाली काङ्ग्रेसका मन्त्रीहरूले भगाएका थिए भन्ने हो त?
होइन। त्यसरी पनि म भन्दिनँ, नेपाली काङ्ग्रेसका मन्त्रीहरू पनि कुन चाहिँ चोखा छन् र उनीहरूले नि भगाएनन् पनि भन्दिनँ मैले।
गृहमन्त्री त्यति बेला अहिले पनि सरकारमै छन्, प्रचण्ड प्रधानमन्त्री तिनै छन्।
होइन, नेपाली काङ्ग्रेसका मान्छेहरूले भगाउँदैनन् भनेर तपाईँहरूले त त्यो शङ्कै नगर्नुहोस्। किनभने नेपाली काङ्ग्रेसहरूले जसले नेपाली काङ्ग्रेसका मान्छेहरू त यतिसम्म गर्न सक्दा छन् कि तपाईँको नेपाली नागरिकलाई अनागरिक बनाएर विदेश पनि पठाउन र बेच्न सक्दा छन् भने तपाईँले उनीहरूले एउटा अपराधीलाई भगाउन सक्दैनन् भनेर भन्न सकिँदैन। त्यहाँमाथि फेरि तपाईँले सोधिहाल्नुभयो, जिबी राईलाई भगाएको उनीहरूले हुनसक्छ भन्ने कुराको शङ्कालाई बल किन पुग्छ भने नि, रामरी खतिवडा लगायतका मान्छेहरूका पार्टनर हुनु नि, त्यो छिप्छ भनेर उसलाई ल्याउन चाहेको छैन। रविमाथि चाहिँ त्यो खनाइरहेछन् उनीहरू, रविमाथि त्यो चार्ज लगाइरहेछन्। किनभने नि
त्योभन्दा नजिकका साथी त रविकै हुन् नि होइन जिबी राई?
होइन, रवि त पछि जोडिएका हुन्, तपाईँको बालसखा त उनी हुन् नि त। बालसखा जति प्यारो पछि जोडिएका साथीभाइ हुन्छन् र।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
जनताले जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो ढङ्गले त पीडितहरूले न्याय पाउनुहुन्न। किन पीडितहरू नै पीडितहरूलाई न्याय नदिएर पीडितहरूद्वारा नै पीडितहरू चाहिँ अन्याय परेको अवस्था छ भन्छु म चाहिँ यो विषयमा। किनभने तपाईँको सहकारीहरूले अहिले पछिल्ला पटक जति पनि ठुला सहकारी छन्, ठुला सहकारीहरूले बिस्तारै बिस्तारै आफैले व्यवस्थापन गर्दै गएको अवस्था छ। त्यो व्यवस्थापन समितिको कार्यालयसँग मिलेर, फर इक्जाम्पल मैले सुधीर बस्नेतको विषय भनौँ, सुधीर बस्नेतको विषयमा तपाईँहरूले पनि सुन्नुभएको विषय हो। उहाँलाई 17 अर्बको चार्ज थियो। अहिले तपाईँले यदि व्यवस्थापन समितिमा गएर सोध्नुभयो, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा गएर सोध्नुभयो भने उहाँले कतिपय मान्छेहरूलाई, साना डिपोजिटरहरूलाई पैसा नै फिर्ता दिनुभएको अवस्था छ। कतिपय मान्छेहरूलाई सम्पत्ति जो जग्गा जमिन छ, जग्गा जमिन दिएर पनि मिलाउनु भएको अवस्था छ। दिने दिन तयार, लिने लिन तयार। तर आज विडम्बना के भएको छ भने त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि सञ्चालकहरूलाई फ्रिक्वेन्टली काम गर्न दिएको अवस्था छैन एकातिर। अर्कोतिर सहकारीमा समस्या आउनुको मेन कारण के हो? सहकारीहरू हल्लै हल्लाले चल्ने र सहकारीहरूमा जब केही हल्लाहरू चल्छन् कुनै पनि सहकारीका विषयमा, त्यो हल्ला चले पछाडि सहकारीका रकम जम्मा गर्ने मान्छेहरू, म निक्षेपकर्ता त भन्दै भन्दिनँ, हेर्नुहोस्, सहकारीमा रकम जम्मा गर्ने सहकारीका सदस्य साथीहरूले के गर्नुभयो भन्दा एकैपटक उहाँहरूले सहकारीबाट रकम मागेर आउनुभयो। हेर्नुहोस्, यस्तो हुँदा तपाईँको चाहिँ रणिन्त ब्याङ्कको अवस्था सिर्जना हुन्छ। एउटा ब्याङ्कले पनि त्यो सक्दैन। म यहाँहरूलाई एउटा उदाहरण दिउँ। हिजो यही देशका ठुला दुईवटा ब्याङ्कहरू पनि समस्यामा थिए, एउटा नेपाल ब्याङ्क र एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क। ती ब्याङ्कहरूलाई पनि धाराशायी हुनबाट कसले जोगायो भन्दा नेपाल राष्ट्र ब्याङ्कले। उसले व्यवस्थापन आफ्नो जिम्मामा लियो, त्यस पछाडि केही समय आफैले चलायो, जति पनि सम्पत्तिहरू व्यवस्थापन गर्नुपर्ने थियो सम्पत्ति व्यवस्थापन गर्यो र अनि त्यस पछाडि उठ्नुपर्ने ऋणहरू उठायो र त्यसलाई आज जहाँको ताहीँ पुर्याएर उसले फेरि जिम्मा लगाएको अवस्था छ। सहकारीहरूमा त्यो गर्ने निकाय नै भएन। सहकारीहरूमा त्यो गर्ने हो भने अहिले पनि जो जो सहकारीहरू समस्याग्रस्त घोषित सहकारीहरू छन्, यी सहकारीहरूको सम्पत्ति अथाह छ। हेर्नुहोस्, सुधीर बस्नेतकै कुरा गर्नुहुन्छ भने 276 रोपनी जग्गा उसँग अहिले पनि छ। कम्तीमा हिजो हो उनीहरूले नर्म्समा चलेनन्, सहकारी ऐन नियमभन्दा विपरीत गएर गरे, तर त्यसलाई लगाम लाउने हाम्रो सरकारी निकाय खोइ त कहाँ थियो त? त्यो
भनेपछि यो सरकारले यो सहकारीको समस्यालाई समाधान गर्न सक्ने ल्याकत राख्दैन कि चाहँदैन?
सरकारले चाहँदैन। किन सरकारले चाहँदैन भने मैले अब तपाईँहरूलाई खोल्नै पर्यो होइन। सरकारले किन चाहँदैन भने जुनसुकै पार्टीका मान्छे हुन्, सरकारमा संलग्न भएका जुनसुकै पार्टीका मान्छे हुन्, यो वा त्यो रूपमा सिनमा वा अनसिनमा सबै मान्छेहरू सहकारीको रकम हिनामिना गर्नलाई उद्धतै थिए। उनीहरूले खाएकै छन् कतिपय मान्छेहरूले। ती मान्छेहरूको कारणले गर्दाखेरि पनि अहिले नयाँ मान्छेहरूलाई हामीले भन्नु जरुरी छैन, पुरानाहरूले नै बढी समस्या जन्माएको अवस्था छ। किनभने तपाईँहरूको कतिपय सहकारीहरूबाट त म त अब ठुला सहकारीहरूको मुद्दा हेरेको कारणले गर्दाखेरि मैले केसम्म जानकारी पाएको छु भने ठुला पार्टीका ठुला नेताहरू आज पनि ती सहकारीहरूबाट लिएर गएका गाडी चढिराख्नु भएको छ। समस्याको जडको समस्याको जड त उहाँ हो नि, एकातिर त्यो छ। अर्को
कसले चढाएको छ त्यो ठुला गाडी? ठ्याक्क खोलिदिनुहोस् न त। यसले चढाएको
होइन, अहिले त्यो सबै कुरा नभनौँ, बेला आउँछ त्यो विषयमा पनि। किनभने अहिले मैले यो विषय खोलिदिँदाखेरि तपाईँको चाहिँ अहिले संसदीय छानबिन समितिमा पनि प्रभाव पर्न जान सक्छ। त्यसले गर्दाखेरि उसले के के ल्याउँदो रहेछ हेरौँ न, हामी पनि के के नै गर्छौँ भनेर सदनमा हामीले कानुन बनाउन पठाएका मान्छेहरू यतातिर अल्झिएर आएका छन्, के लिएर आउँछन् हेरौँ न त, हामी त्यस पछाडि बोलौँला यो विषयमा, अहिले नबोलौँ, हतार हुन्छ।
जस्तो एक विश्लेषकहरू के पनि भन्नुहुन्छ भने यो सहकारी जुन छानबिन समिति बनेको छ त्यो छानबिन समिति सहकारी पीडितलाई न्याय दिनका लागि भन्दा पनि रासोपा अथवा चाहिँ रवि लामिछानेलाई चाहिँ टार्गेट गरेर।